तिनै डिबेटका बिचमा मुकुल ढकाल छुटे, यिनै डिबेटका बिचमा सुमना श्रेष्ठहरू छुटे, यिनै डिबेटका बिचमा सन्तोष परियारहरू छुटे। विषय त केही न केही हो नि।
यसलाई चाहिँ म फेरि मेरो व्यक्तिगतमा रङ पनि हुन सक्छु। यसलाई चाहिँ म कसरी लिन्छु भने हजुरले जति पनि साथीहरूको नाम लिनुभयो, कहीँ न कहीँ पेसेन्सको कमी, त्यो दूरदर्शिताको कमी र त्यो टेस्टिङ टाइम्समा एकअर्कासँग रहन सक्ने कुराको कमी पनि होला। म उहाँहरूप्रति वैरभाव राख्ने व्यक्ति नै होइन। मैले अघि तपाईँलाई पनि भने, 2 दिन भेटेको साथीहरूको त माया लाग्छ भने हामीले त उहाँ तपाईँले लिएका सबै नामहरू हाम्रो राजनीतिक यात्राको चाहिँ कुनै न कुनै कालखण्डका चाहिँ हिस्सा हुनुहुन्छ होइन। सो मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बनोस् जुन पार्टीमा चाहिँ हामीलाई कुनै कालखण्डमा छोडेर गएका साथीहरू पनि भविष्यमा आउन सक्ने पार्टी बनोस्। हाम्रो पार्टीको छाती यति ठुलो होस् कि कुनै कालखण्डमा हामीलाई आक्षेप लगाएर जाने साथीहरूलाई पनि खुल्ला छातीले चाहिँ माया गरेर बोलाउन सकियोस्, त्यस्तो पार्टी बनोस् भन्ने चिजको त पैरवी त म हरेक प्लेटफर्ममा गरी पनि रहेको हुन्छु।
अब प्रथम महाधिवेशनको यो दौरानमा रहँदै गर्दा बिचमा पनि पार्टी स्थापनाको 4 वर्षको बिचमा पनि हुन त तपाईँले सुरुमै एउटा शब्द भन्नुभएको छ मलाई होइन, हामी चाहिँ कुनै वादको घोडा बनेनौँ भनेर, तर नीतिगत आफ्नो एउटा डिपारेचर यी लगायतको विषयमा चाहिँ खास गरी तत्कालीन कार्यनीति के हो, दीर्घकालीन नीति के हो, यो पार्टी सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि या सेन्टर हो कि, यी धेरै कुरामा चाहिँ तपाईँहरू कन्फ्युज र पार्टी कम क्लब बढी जस्तो देखियो।